यस भिडियोमा तीनवटा धमाकेदार न्युजहरू लिएर आएको छु। पहिलो कुरो छ लघुवित्त वित्तीय संस्था लिमिटेडको लक इन पिरियड समाप्त हुँदैछ। भोलि 29 गते यसको लक इन पिरियड समाप्त हुँदैछ भने बजारमा ठूलो हलचल हुन सक्छ, तपाईँको लगानी निर्णय केही फैलिन सक्छ। त्यसै गरेर विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरेको लगभग एक महिना बितिसकेको छ हैन। विकास हाइड्रो पावरको पनि सेयर चाहिँ हिजो डिमेटमा ट्रान्सफर भइसकेको छ। अब केही दिनपछि नेप्सेमा लिस्टेड हुने बित्तिकै कारोबारमा आउनेछ। यो विकास हाइड्रो पावरको सेयर चाहिँ नेप्सेमा लिस्टेड हुने बित्तिकै पहिलो कारोबार कतिमा हुन सक्छ त हैन, हाम्रो सेयरले चाहिँ भोलि दोस्रो बजारमा कतिको ओपनिङ रेन्ज पाउन सक्छ त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसपछि हामीले धेरै लामो समयदेखि धरमखोला हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँडको मिति सरेको सरै थियो हैन, अब चाहिँ फाइनल भएको छ हैन। अब यो कम्पनीले कहिले त्यो कम्पनीको आइपिओ बाँडफाँड गर्दैछ र यसको त कति किता चाहिँ हामी जस्तो जेनरल पब्लिक सर्वसाधारणले त्यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् र यसको दोस्रो बजारमा कतिसम्म ओपनिङ रेन्ज हुन सक्छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्। यो पहिलो कुरो यो अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ लकिन अवधि समाप्त हुने सम्बन्धमा नोटिस छ है। नोटिस भनेको 3 महिना 32 गतेको नोटिस रहेछ हैन। यो भनेपछि झन्डै झन्डै लगभग धेरै दिन भइसकेको छ। अब यो नोटिस तपाईँहरूलाई म सर सुनाइ, तपाईँले कतिले थाहा पनि पाइसक्नु भयो होला, थाहा नपाएकोहरूलाई चाहिँ म सुनाइदिन्छु। यहाँ उपरोक्त सम्बन्धमा अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको साधारण सेयर मिति 2079 4 महिना 18 गतेदेखि 79 साल 4 महिना 22 गतेसम्म सर्वसाधारण भने कर्मचारी पनि समेत हो है, कर्मचारी समेतलाई चाहिँ निष्कासन बिक्री खुला गरी अब मिति 2079 4 महिना 30 गते बाँडफाँड गरिएको व्यवहार अनुरोध छ हैन। यो चाहिँ अब 18 गते 22 गतेसम्म यो खुल्यो र 4 महिना 30 गते चाहिँ बाँडफाँड भयो हैन। अब नेपाल धितोपत्र बोर्डको पत्र सङ्ख्या 81 के अरे यो पत्र सङ्ख्या 80 81 चलान नम्बर यो छोडिदिउँ, कुराहरू छोडिदिउँ। त्यसो भए बमोजिम कम्पनीको सेयर संस्थापक सेयर धनीहरू तथा कर्मचारीलाई चाहिँ बाँडफाँड गरिएको सेयरलाई चाहिँ लक इन पिरियडमा चाहिँ राख्नुपर्ने व्यवस्था भए बमोजिम लकिनमा राखिएको र उक्त सेयर चाहिँ मिति 2082 साल 4 महिना 29 गते चाहिँ लकिनको समयावधि अर्थात् 3 वर्षको टाइम हुन्छ, त्यो समयावधि चाहिँ समाप्त हुने हुँदा कम्पनीका संस्थापक सेयरधनी कर्मचारी तथा नियामक निकायहरू लगायत अन्य सम्पूर्ण सरोकारवालाहरूमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ नोटिस निकालिदिएको छ है। तल संस्थापक सेयरधनी तथा कर्मचारीहरूको लकिनमा रहेको सेयर सम्बन्धी विवरणमा चाहिँ संस्थापकहरूको 15,25,000 किता रहेछ हैन, कर्मचारीहरूको चाहिँ 12,500 किता चाहिँ कर्मचारीको है। अब यो संस्थापकहरूको 15,025, यहाँ पनि क्राइटेरिया छ है, कसले कसले बेच्न पाउने कसले नपाउने संस्थापकको पनि हैन। अनि कर्मचारीको 12,500 सबैले बेच्न नै पाइहाले। अब तल नोटमा राखिदिएको छ कम्पनीको सञ्चालक समितिका पदाधिकारीहरू तथा व्यवस्थापन तहका कर्मचारीहरूले भने अवकाश प्राप्त गरेको मितिले 1 वर्षसम्म खरिद बिक्री गर्न पाइने छैन भनेर यहाँ स्पष्ट लेखिदिएको छ है। अब अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडमा तपाईँले चाहिँ लगानी गर्ने सोच बनाउनु भएको थियो, यो नोटिस पाउने बित्तिकै तपाईँको लगानी रणनीति केही चेन्ज भएको हुनसक्छ। अब त्यसै गरेर विकास हाइड्रो पावरको आइपिओ सम्बन्धी कुरा गरौँ है। अब विकास हाइड्रो पावरको लगभग 1 महिनाभन्दा पनि बढी नै भइसक्यो होला है, यो चाहिँ बाँडफाँड भएको लगभग धेरै भइसकेको छ होइन। अब यो हामीले चाहिँ मेन एमा कुरा गर्ने भनेको विकास हाइड्रो पावरको चाहिँ कति किता चाहिँ सेयर सप्लाईमा आउँछ होइन, अहिले चाहिँ फर्स्ट टाइममा सप्लाईमा कति किता आउने हो होइन, कतिजनाले यो कम्पनीको आइपिओ प्राप्त गरेका थिए र यसको चाहिँ दोस्रो बजारमा ओपनिङ रेन्ज यसको कतिसम्म हुनसक्छ होइन, यसले चाहिँ ओपनिङ रेन्ज कतिमा पाउला त, यी यावत कुराहरू गरौँ यसको। अब यसको चाहिँ सबै सेयर भनेको जम्मा 29,42,760 किता चाहिँ यसको साधारण सेयर थियो होइन निष्कासन गरेको। अब जसमा चाहिँ 2,94,276 जनाले यो कम्पनीको 10-10 किता चाहिँ पाइसके होइन, 11 किता कसैलाई पनि परेन, सबैलाई 10-10 किता पऱ्यो। 2,94,276 जनाले यो कम्पनीको आइपिओ प्राप्त गरे होइन। अब यो कम्पनीको सप्लाईमा आउने सेयर कुन कुन हो भनेपछि यो सर्वसाधारणमा आउने भयो 29,42,776 किता यो सप्लाईमा आउने भयो होइन। त्यसपछि वैदेशिक रोजगार रहेका नेपालीहरूको आउने भयो है, यो 3,54,550 किता यो छ नि वैदेशिक रोजगार रहेका नेपालीहरूको, यो पनि सप्लाईमा आउँछ है। यो दुइटै मिलाएर टोटल यसको सप्लाईमा आउने भनेको 32,97,310 किता चाहिँ यो कम्पनीको चाहिँ सप्लाईमा आउनेछ है। अब यो विकास हाइड्रो पावरको चाहिँ डिमेटमा आइसकेको छ, तपाईँले आफ्नो डिमेट चाहिँ चेक गर्नु होला। अब डिमेटमा आइसके पछाडि अब चाहिँ यो नेप्सेमा लिस्टेड हुने बित्तिकै दोस्रो बजारमा कारोबारमा आउँछ। अब दोस्रो बजारमा कारोबार आउने बित्तिकै यसको ओपनिङ रेन्ज भनेको यसले दोस्रो बजारमा कतिमा ओपनिङ रेन्ज पाउला भनेपछि अब यसको दोस्रो बजारमा ओपनिङ रेन्जको कुरा गर्ने हो भने यो कम्पनीको न्यूनतम बिन्दु भनेको 97 रुपियाँ 43 पैसादेखि यसको अधिकतम बिन्दु भनेको 292 रुपियाँ 29 पैसासम्म यसको चाहिँ अधिकतम बिन्दु छ होइन। अब नेप्सेमा कारोबार हुने अधिकांश कम्पनीहरूको चाहिँ अधिकतम बिन्दुको आधारमा चाहिँ ओपनिङ रेन्ज पाउने भएको हुनाले यो कम्पनीले पनि अधिकतम बिन्दुको आधारमा चाहिँ 292 रुपियाँ 29 पैसामा चाहिँ पहिलो कारोबार अर्थात् पहिलो ओपनिङ रेन्ज यो कम्पनीले पाउन सक्छ। अब यो थियो विकास हाइड्रो पावरको अपडेट। त्यसै गरेर अर्को कम्पनी छ भर्खरै मात्र आइपिओ निष्कासन गरेर बाँडफाँड नगरेको कम्पनी है, बाँडफाँडको लागि चाहिँ मिति सारैको सारै गर्ने कम्पनी छ दरमखोला हाइड्रो इनर्जी कम्पनी लिमिटेड होइन। अब यो कम्पनी भनेको 9.6 मेगावाट विद्युत उत्पादन गर्ने कम्पनी चाहिँ हो यो दरमखोला जलविद्युत आयोजना कम्पनी। अब यो कम्पनी चाहिँ धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 39,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्नलाई अनुमति पाएको थियो होइन। अब जसमध्येमा यो कम्पनीले पहिलो चरणमा दुई चरणमा चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। पहिलो चरणमा यो कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीयलाई चाहिँ 10,30,500 किता यो कम्पनीले चाहिँ आयोजना प्रभावितलाई छुट्याएको थियो होइन। त्यसै गरेर वैदेशिक रोजगार नेपाललाई चाहिँ 2,91,150 किता चाहिँ वैदेशिक रोजगार नेपालहरूलाई पनि छुट्यायो। अब त्यो बिक्री गरिसकेपछि बाँकी रहेको सेयर भनेको 1,45,975 किता भनेको यो कम्पनीले सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने हुन्थ्यो होइन, त्यो पनि यसले छुट्यायो। र 58,390 किता भने कम्पनी कर्मचारीलाई सुरक्षित गरेर यो बाँकी रहेको सेयर भने 24,23,185 किता चाहिँ सर्वसाधारणको लागि कम्पनीले चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको थियो है। जसमा चाहिँ श्रावण 15 गतेदेखि श्रावण 29 गतेसम्म चाहिँ आवेदन दिन पाउने व्यवस्था थियो। सोही अनुसार तपाईँहरूले चाहिँ यसमा आवेदन दिइसक्नु भएको होला होइन। अब यसको हामी नतिजा मात्रै पर्खेर बसेको है। नतिजा भनेको यसको अन्तिम दिन अर्थात् यसको नतिजा कुरा गर्ने हो भने श्रावण 19 गतेसम्म चाहिँ कम्पनीको आइपिओमा चाहिँ 23,72,926 जनाले चाहिँ कुल 2 अर्ब 82 करोड 52 लाख 15 हजार रुपियाँ बराबरको चाहिँ 2,82,52,150 किताको लागि आवेदन दिएका थिए, जसमा चाहिँ मागभन्दा चाहिँ 11 गुणा बढी आवेदन परेको छ होइन। अब आइपिओ पाउने भनेको यो कम्पनीले निष्कासन गरेको 24,23,185 किता मात्र आइपिओ निष्कासन गरेको थियो जेनरल पब्लिकको लागि भने अब यसमा चाहिँ कतिजनाले पाउने भयो भनेपछि 2,42,318 जनाले चाहिँ यो कम्पनीको 10-10 किता चाहिँ पाए होइन। जो 5 जना बाँकी रहेका थिए तिनीहरूले थप एक एक किता गरेर 11-11 किता चाहिँ 5 जनाले 11-11 किता पाउने भयो है। अब भनेपछि अब यसमा 23,72,926 जनाले आवेदन दिएका थिए भने अब पाउने त जम्मा कतिजना भयो यसमा 2,42,000 मात्र भयो। अब भनेपछि 21,30,000 बढी आवेदकको चाहिँ हात खाली नै रहनेछ। अब दरमखोला हाइड्रो इनर्जीको आइपिओ बाँडफाँड मिति पनि तय भइसकेको छ होइन। बाँडफाँड मिति चाहिँ यसको बिक्री प्रबन्धक अर्थात् लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका अनुसार चाहिँ बिहिबार अर्थात् श्रावण 29 गते बिहान 9 बजे कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुनेछ। अब यो कम्पनीको नेटवर्थ हेर्ने हो भने वास्तविक नेटवर्थ 142 रुपियाँ 81 पैसा चाहिँ यसको नेटवर्थ रह्यो। प्रति सेयर आम्दानी भनेको 9 रुपियाँ 41 पैसा चाहिँ यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस छ होइन। अब यो कम्पनीको चाहिँ बाँडफाँड हुने बित्तिकै यो कम्पनीको दोस्रो बजारमा कारोबार हुन आयो भने यो कम्पनीको ओपनिङ रेन्ज कतिसम्म हुन सक्छ भनेपछि यसको न्यूनतम बिन्दु भनेको 142 रुपियाँ 81 पैसादेखि यसको उच्चतम बिन्दु भनेको यो 428 रुपियाँ 43 पैसा चाहिँ यो कम्पनीको उच्चतम बिन्दु छ होइन। अब नेप्सेमा पहिलो कारोबारमा हुने अधिकांश कम्पनीको चाहिँ उच्चतम बिन्दु आधारमा ओपनिङ रेन्ज पाउने भएको हुनाले यो कम्पनीले पनि दोस्रो बजारमा पहिलोचोटि कारोबार गर्न आउँदाखेरि लिस्टेड हुने बित्तिकै यो कम्पनीले चाहिँ ओपनिङ रेन्ज भनेको 428 रुपियाँ 43 पैसा चाहिँ यो कम्पनीले ओपनिङ रेन्ज पाउन सक्छ। तपाईँको 1000को लगानी पहिलो दिन नै 4000 हुनसक्छ होइन। 4-5 दिन यसले चाहिँ राम्रै सर्किट हान्यो भने यत्रो राम्रो थोरै किता भएको कम्पनी पनि हो होइन। त्यसपछि यसको चाहिँ प्रति सेयर आम्दानी पनि प्रति सेयर नेटवर्थ पनि यसको एकदमै राम्रो छ, 142 रुपियाँ छ। ओपनिङ रेन्ज चाहिँ यसको चाहिँ 428 रुपियाँदेखि यसको ओपनिङ रेन्ज भन्छ। 2-4 दिनले सर्किट हान्ने बित्तिकै यो कम्पनीको 900 1000सम्म त यसको मजाले पुग्छ भने तपाईँको चाहिँ 1000को लगानी 10,000 15,000 चाहिँ प्रोफिट हुने देखिन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।